सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज गाई गोरु तिहार गोवर्धन पूजा को दिन। विशेष गरेर गाईलाई लक्ष्मी माताको स्वरूप मानिएको हुनाले गर्दा गाई मनुष्यको सबैभन्दा प्रिय पनि हुन्। शास्त्रीय आधारमा 33 कोटी देवी देवताहरूको वासस्थान रहने गाईका प्रत्येक अङ्ग प्रत्यङ्ग नै पवित्र मानिएको छ। मनुष्य जन्मदा मातृ स्तनपान गर्दछ भने केही समय पछाडि नै गोदुग्धले नै जीविका जीवन धानिने, अर्थात् गोदुग्ध बेगर मनुष्यको जीवन निरर्थकतिर जान्थ्यो। तसर्थ पनि गाई पूजनीय छिन्। गाईलाई लक्ष्मीको स्वरूप मानिन्छ भने आजकै दिन तिथि संयुक्त पर्नाले गर्दा तिथि आदिका गडबडी, चन्द्रमासमा देखा परेका अन्तरले गर्दा आज नै गोरु तिहार अर्थात् हली तिहार पनि मानिन्छ। हली तिहार भन्नाले विशेष गरेर वर्षभरि आफूलाई खेती कृषिमा साथ दिने गोरुको मान सम्मान गर्दै आज गोरुका खुरमा पनि पूजा गरिन्छ र गोरुलाई पनि टीका माला लगाएर मिठो मिठो खानेकुराहरू दिएर सम्मान गरिन्छ भने आजलाई गोवर्धन पूजा पनि भनिन्छ। भगवान श्री कृष्णजीले गोवर्धन पर्वत उठाएर इन्द्र दर्प चूर्ण गर्नुभएको दिन पनि भएको हुनाले गर्दा आज गोवर्धन पूजा पनि गर्ने गरिन्छ। विशेष गरेर यमपञ्चक 5 दिन मनाउने पर्व भए तापनि यसपालिका तिथि आदिका गडबडी र तिथि आदिमा देखा परेका अन्तरले गर्दा 6 दिन पर्न गएको छ भने आजकै दिनबाट दाजुभाइहरूले देउसी खेल्ने सुरु गर्दछन्। किनभने जबसम्म भैलेनी हुँदैन तब देउसी सुरु भएको हुँदैन, तसर्थ भैलेनी पछाडि आज देउसी दिवस पनि भन्न सकिन्छ। भने दर्शक महानुभाव, आज 22 अक्टोबर 2025 तदनुसार विक्रमी सम्वत 2082 कार्तिक 5 गते बुधबार कार्तिक शुक्ल पक्षको प्रतिपदा तिथि। आज यमपञ्चकको पाँचौं दिन। शिववास शमशानमा शिवस्थापना रुद्राभिषेक आदिबाट मृत्युफल, अग्निवास नजुर्ने भए तापनि विवाह यात्रा व्रत गोचरेषु चूडोपणीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले गर्दा अग्निवास नभए तापनि हवनादि गर्न मिल्ने। आज चन्द्रमा तुला राशिमा रहने र चन्द्रवर्ण सेतो, गुरु कर्कट राशिमा, सूर्य तुला राशिमा, बुध तुला राशिमा, मंगल तुला राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र कन्या राशिमा, शनि मीन राशिमा रहने यो ग्रह गोचर आदिले दर्शाएको छ। भने आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 11:19:48 देखि हुँदै दिनको 12:44:49 सम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल प्रारम्भ हुनेछ दिनको 12:59:05 देखि हुँदै दिनकै 2:37:49 सम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। भने आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 5:39:31 हुनेछन् भने सूर्यास्त साँझ 4:59:59 हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान राम्रो बनियो। पशुपालन, बाख्रा, कुखुरा, मौरी आदिका पालन, मत्स्य पालन आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। खेतीपाती आदिले पनि साथ दिने र नयाँ नौला कार्यको थालनी हुने, प्रेम प्रसङ्गमा सफलता, मिष्टान्न पान आदिका योगले मन प्रफुल्लित रहने। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई आज चारैतिरबाट सफलता छ। जता गयो उतै नै सफलता हुने, बिछोडिएका बन्धुबान्धवहरूसँग पुनर्मिलन हुने, राजनीतिक मान सम्मान प्रतिष्ठाका योग छन् भनेदेखि आज नयाँ नौला कार्यको थालनीले मन प्रफुल्लित हुने, कुनै प्रकारका खेलकुद, मनोरञ्जन, लेट्री आदिमा पनि आज अचानक धन सम्पत्ति प्राप्तिका योग उदय भएका छन्। मिथुन राशि, वर्ण सेतो, दिशा दक्षिण।
मिथुन राशिलाई दिनमान मध्यम प्रकारको छ, तर पनि खेलकुद, मनोरञ्जन र मिष्टान्न पानले मन प्रफुल्लित गरिदिनेछ। बिछोडिएका बन्धुबान्धवसँग केही मिलन पनि होला। ठुला ठुला कार्यहरूमा पनि पुँजी इन्भेस्ट नगरेको नै राम्रो हुनेछ। साझेदारी कर्मबाट टाढा रहेर दैनिक कार्यलाई समेट्नुहोस्। विद्यार्थीवर्गले अलिकति कडा मेहनत गर्ने। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिका लागि दिनमान राम्रो भयो। फुड प्याकेजिङहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। तेल कारखाना, कुनै प्रकारका खाद्य सामग्री आदिका प्याकेजिङहरूसँग लाभ हुने योग देखा परेको छ। चकलेट, लोजन्स, कुनै प्रकारका चिसो पेय पदार्थ, चिल्लो पदार्थ, फ्रोजन फुड्सहरूले पनि साथ दिनाले मन प्रफुल्लित हुनेछ। खेतीपाती, पशुपालन, दैनिक कार्यमा लाभ। सरकारी कर्मचारीहरूलाई बढोत्तरीका योग। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। दिनमान निकै नै राम्रो बनियो। खेतीपातीबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कार्पेन्टर, पेन्टर, डिजाइनरहरूका लागि दिनमान राम्रो बन्यो। मेसन आदिले लाभ प्राप्त गर्न सकिने, कुनै प्रकारका बिल्डिङ निर्माण आदिका योग पनि देखा परेका छन्। जग्गा जमिन आदिका मामिलामा विजय प्राप्त हुन सक्नुहुनेछ। धेरै दिनदेखि सोचेका र उल्झिएका कार्य सहजताले सम्पन्न हुनाले मन प्रफुल्लित हुने। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान त्यति अनुकूल भएन, अलिकति सावधानी रहेको राम्रो होला। चोटपटकका भएछन्, राजनीतिक उथलता पुथलता पनि हुन सक्नेछ, तर पनि विद्यार्थी वर्गलाई दिनमान राम्रो रहने। सरकारी कर्मचारीहरूले अलिकति मौनताले कार्य लिने कोसिस गर्नुहोस् भने श्रमजीवी वर्गले पनि धैर्यताले नै कार्य सफल गर्न सक्नुहुनेछ। इष्टदेव आदिको आराधनाले विघ्न बाधाबाट बच्न सकिने। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई दिनमान त्यति राम्रो भएन। तुला राशिले केही सावधानी अपनाएको राम्रो होला। कसैको जवानी बस्ने, वकालती गर्ने, न्यायिक क्षेत्रलाई दिनमान त्यति अनुकूल भएन, तर पनि प्रेस मिडिया कर्मीहरूका लागि दिनमान राम्रो रहनेछ। खेलकुद मनोरञ्जनपट्टि अभिरुचि बढ्ने, खेतीपाती, पशुपालन र विद्यार्थी वर्गलाई दिनमान राम्रो भन्न सकिन्छ। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। होटल व्यवसाय, ट्राभल एजेन्सी, ट्याक्सी आदिका सञ्चालन, भेहिकल प्रोपर्टीहरूले साथ दिने। लामो वा छोटो दूरीका यात्रा तय भएका छन्। मिष्टान्न पानका योग पनि उदय भएका छन् भने प्रेम प्रसङ्गले मन प्रफुल्लित गरिदिनेछ। विद्यार्थी वर्गलाई कम्पिटिसन आदिमा विजय, खेती कृषि र सरकारी कर्मचारीहरूलाई दिनमान राम्रो देखा पर्यो। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिका लागि दिनमान राम्रो छ। शैक्षिक कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। ठुला ठुला कलेज, क्याम्पस, युनिभर्सिटी, बोर्डिङ आदिका सञ्चालनकर्ताहरूका लागि र सो क्षेत्रमा लगानीकर्तालाई दिनमान राम्रो बन्यो। सेयर बजार मार्केटिङहरूले पनि साथ दिनेछन्। कुनै प्रकारका नयाँ नौला कार्यको थालनी हुन सक्नेछ भनेदेखि आज केस मुद्दा मामिलामा विजय प्राप्ति, खेतीपातीलाई दिनमान राम्रो। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान त्यति राम्रो भएको छैन। कुनै प्रकारका पुँजी इन्भेस्ट गर्दै हुनुहुन्छ भने अलिकति सोच्नुहोस्। पार्टनरसिपका कारोबारमा पनि अलिकति धैर्यताले काम लिएको राम्रो हुनेछ। खेतीपाती पशुपालनलाई दिनमान राम्रो रहने, श्रमजीवी वर्गहरूलाई श्रम साध्य सफलता, सरकारी कर्मचारीहरूले अलिकति संयमता अपनाउने, राजनीतिज्ञहरूका लागि दिनमान त्यति अनुकूल भएको छैन। अन्य क्षेत्रलाई सामान्य भन्न सकिन्छ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान राम्रो छ। कुक, मेसन, सेलुन, सानातिना स्ट्रिट फुड, होटल व्यवसाय, रेस्टोराँहरूका लागि दिनमान राम्रो बनिँदै आएको छ। हकर युनियन्स र रनिङ व्यापार बिजनेसहरूले साथ दिने, बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन, मिष्टान्न पान आदिका योग, प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित रहने। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि दिनमान राम्रो छ। विज्ञापन एजेन्सी, कुनै प्रकारका मार्केटिङ, सेयर बजार, चेन बिजनेसहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। खेतीपाती पशुपालनलाई पनि दिनमान राम्रो देखा पर्दैछ भनेदेखि आज लामो वा छोटो दूरीका यात्रा, हाई अल्टिच्युडमा कार्यकर्ताहरूलाई पनि दिनमान राम्रो रहने, इलेक्ट्रिसिटी, पिडब्ल्युडीसँग सम्बन्धित कार्यकर्ताहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।